अब चस्मा सस्मा भाँचेर हेर्नुहोस् यहाँ भिडमा होइन, यो ठेलाठेल एकदमै ठेलाठेल छ यहाँ।
नियुक्ति भए लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आम दैनिकी सहज गर्ने भनेर गरेको बाचा अझै पूरा भएको छैन। प्रधानमन्त्री दाहालले पदभार सम्हाले लगत्तै राहदानी, लाइसेन्स, मालपोत, कर लगायतका सरकारी कार्यालयमा सेवाग्राहीको सास्ती कम गर्ने र लामो लाइन बस्नुपर्ने बाध्यता अन्त्य गर्ने गरेको बाचा 3 साता पुग्न लाग्दा समेत पूरा हुने संकेत देखिएको छैन। यसैबीच सिस्टमले काम नगरेको भन्दै राहदानी विभागले केही दिन सेवा नै बन्द गर्यो। विदेशबाट आएको प्राविधिक टोलीले सिस्टममा देखिएको समस्या समाधान गरेको बताइए पनि त्यसको आभास भने हुन सकेको छैन। बिचौलियाको सास्ती, दैनिकी हजारौंको भिड, सेवाग्राहीका अनेकौं गुनासा, राहदानी विभाग सधैँ यही अवस्थामा हुन्छ।
म इलाम जिल्ला चुलाचुली गाउँपालिकाबाट आएको, तर यहाँनिर राष्ट्रिय के अरे यो हाम्रो राजधानी चाहिँ नवीकरण गर्न आएको थिएँ। तर यहाँनिर खोइ यो एकदमै हामीलाई चाहिँ झमेला छ होइन। यहाँको या त यो हाम्रो अफिसको स्टाफहरूको या होइन कर्मचारीहरूको लापरवाहीले हो या के हो होइन। अब आएको हामी आज आएको 4-5 दिन भइसक्यो, हामी होटलमा बसेर खाँदैछौँ। अब यत्रो यत्रो खर्च गरेर हामी आउँदैछौँ, तर यो यहाँ चाहिँ अलिकति धेरै लापरवाही छ क्या। अब चस्मा सस्मा भाँचेर हेर्नुहोस् यहाँ भिडमा होइन, यो ठेलाठेल एकदमै ठेलाठेल छ यहाँ। अब मान्छे यत्रो लाइन लागिरहेको छौँ हामी, तर यो अलिकति व्यवस्थित चाहिँ भएको छैन यहाँनिर जुन चाहिँ हाम्रो यो विभागबाट। त्यसैले गर्दा हामीलाई यो सेवाग्राही हामी जति छौँ हामी एकदम पीडितमा छौँ।
गत पुस 17 गतेदेखि ठप्प भएको राहदानी छपाई र वितरण प्रक्रिया केही दिन अगावै पुस 24 गतेबाट मात्र सुरु भएको छ। विभागले बायोमेट्रिक गरेको 3 दिनभित्र पासपोर्ट पाउने भनेको छ, तर अझैसम्म तोकिएको समयभित्र पासपोर्ट नपाएको सेवाग्राहीको गुनासो छ।
म नयाँ पासपोर्ट बनाउनलाई आएको होइन। अस्ति 18 गते आएर बनाएँ, 20 गते आउनु भन्नुभयो। 20 गते आउँदाखेरि डेट अफ बर्थ चाहिँ गुल्मी लेख्नुमा सर्लाही लेख्दैछ होइन, लेखिदिनु भएछ। अनि मैले यो फेरि यो रिचेक भएको पेपर बनाएँ। अनि अब भोलि तपाईँलाई बेलुका 4 बजीतिर म्यासेज आउँछ भन्नुभयो। यत्रो दिन भइसक्यो म्यासेजै आएन। अनि म्यासेज नआइसकेपछि म यहाँ किन चाहिँ म्यासेज आएन भनेर यहाँ लाइनमा बसिरहेको छु। तर स्क्यानिङ गरेर हेर्दा तेरो पासपोर्ट अलरेडी भइसकेको छ भनेको छ होइन। अनि 2 नम्बर गेटमा गएर मेरो अलरेडी भइसकेको छ स्क्यानिङ गर्दाखेरि भनेर त्यहाँ पस्न खोज्यो भने तपाईँको म्यासेज देखा भन्नुहुन्छ, उता पस्न दिनुहुन्न। हेर्नु त हामीलाई कति तनाव। इमर्जेन्सी भनेर एउटा पासपोर्टलाई लगभग 35-40 हजार खर्च भइसक्यो होला इमर्जेन्सीमा निकाल्ने भनेर। आऊ जाऊ खर्च, होटलमा त सर्लाहीबाट आएको है, त्यो भन्ने मात्रै एउटा न्युज इमर्जेन्सी छिटो निस्किन्छ, 2 दिनमा निस्किन्छ, 3 दिनमा निस्किन्छ भन्ने मात्रै रहेछ। म जस्ता पीडित धेरै हुनुहुन्छ।
अहिले राहदानी छपाई र वितरणमा समस्या नभएको राहदानी विभागको दावी छ। सेवा अवरुद्ध हुँदाको समयमा पासपोर्ट लिन नपाएकाहरूलाई सूचना गइसकेको विभागको भनाइ छ।
यो विद्युतीय राहदानी जारी गर्ने एउटा प्रक्रिया एउटा फ्लोमा जान्छ हैन। अप्लाई गरिसके पछाडि, बायोमेट्रिक गरिसके पछाडिको त्यो भ्यालिडेसन गर्ने प्रोसेसमा मात्रै, त्यो सिस्टममा मात्रै अलिकति स्लो भएको थियो क्या, कति बेला चल्ने कति बेला नचल्ने, चलेको बेला पनि अलिक स्लो हुने भएको थियो। अनि त्यो समस्या 4-5 दिन भनौँ न अलिकति हामीले स्लो फेस गऱ्यौँ। त्यसपछि अहिले चलेर एकदम स्मुथ भएको छ, ब्याक टु नर्मल भएको छ। अहिले हामीसँग त्यस्तो ब्याकलग पनि केही छैन होइन। सबै त्यो बेला अप्लाई गर्नुभएको सबैजनालाई मेरो विचारमा खबर पुगेको छ। अब तपाईँले यही कुरामा भन्नुभयो फेरि कतिलाई खबर पुगेको छैन भनेर, सायद त्यही बिचमा अलिकति टेक्निकल समस्या हामीले पनि थाहा पाएको थियौँ। अनि कतिजनालाई एसएमएस गएन भन्ने जस्तो भए पछाडि चाहिँ अनि हामीले इमिडिएटली त्यो पनि इस्यु अहिले सल्भ भइसकेको छ। मलाई लाग्दैन आजभोलि चाहिँ त्यस्तो छैन। त्यो बेला 1-2 दिन चाहिँ अलिकति ढिलो भयो एसएमएस पनि, किनकि त्यसले त्यो एसएमएसतिर नि अलि असर गर्यो, किनभने अप्रुभ नभएपछि त एसएमएस जाने कुरा भएन। त्यो अफिसरले हेरेर रिजेक्ट अथवा अप्रुभ भन्नु पर्यो नि त होइन, र त्यो गर्नै पाएको थिएन, त्यो भएर ढिलो गरी एसएमएस चाहिँ गएको होला। अनि तर अहिले चाहिँ मलाई लाग्दैन त्यस्तो खालको समस्या छैन। त्यस्तो भयो नोटिसमा आयो भने फेरि हामी के रहेछ हेरिहाल्छौँ नि।
सबै जिल्लाका सेवाग्राहीहरू राहदानी बनाउन विभागमा आउने हुँदा धेरै भिड हुने गर्छ। जिल्लामा नै छिटो पासपोर्ट बनाउने सुविधा हुन सके सेवाग्राहीको सास्ती केही कम हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा यशोदा भण्डारी, काठमाडौँ।